यो आजभन्दा लगभग लगभग 70 वर्ष अगाडिको एउटा भोजपुरबाट धनकुटा र धनकुटाबाट भोजपुरसम्मको यात्रा तय गर्नका लागि निर्माण गरिएको फेरी थियो। यहाँ अहिले यसरी कुकुरहरू सुतिरहेका छन् चिसो बनाउनको लागि। यो फेरी यसैबाट सहरी साधनहरू पनि तारिन्थ्यो त्यो बेला, जहाँ अहिले अव्यवस्थित रूपमा यसको व्यवस्थापन गर्न नसकेको दृश्य पनि तपाईँलाई देखाइरहेको छु। यही चिजले भोजपुरको लागि धेरै चिजहरू सहरी साधनहरू तारियो। यही चिजले सडक निर्माणको साधनहरू पनि तारियो र यही चिजले सहरीको प्रत्येक पार्ट्स पूर्जाहरू पनि भोजपुरमा तारिएको थियो। एकपटक चाहिँ झन्डै झन्डै यसले निम्ति आएको थियो ठुलै दुर्घटना, तर पनि यो बाँच्न त्यो बेला सफल भइसके पश्चातको अवस्था हो यो। अहिले यहाँ तपाईँहरूलाई मैले देखाइरहेको दृश्य चाहिँ त्यतिखेर प्रयोग भएको, तर अहिले चाहिँ यसको उपयोगिता नभएको, काहीँ पनि प्रयोग नभएर यसरी थोत्रिसकेको दृश्य तपाईँलाई देखाउन मैले चाहना। तपाईँहरूलाई पनि हेरौँ र जानौँ भन्ने एउटा उद्देश्य हुनसक्छ भनेर मैले यसैको भिडियो बनाउने जमर्को गरेको छु। तपाईँलाई कस्तो लाग्ने छ त्यसमा तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यो तिनवटा टुक्राहरू थिए, ती तिनवटा टुक्राहरूमध्येमा यो सबैभन्दा अगाडिको भाग यो, जहाँ तपाईँले देखिराख्नु भएको छ यो भागको पनि यसरी छुट्याइएको छ र त्यसकै यो बिचको भाग हो। यो बिचको भाग पनि यसरी छुट्याइएको र छुट्याएर राखिएको छ भनेदेखि यसैसँग अर्को अन्तिम भाग छ। यहाँ तिनवटा भागबाट निर्माण भएको एउटा फेरी, जुन फेरीले भोजपुर र धनकुटालाई जोडेको थियो, त्यही फेरी अहिले यसरी बिग्रिनु अर्थात् यसको उपयोगिता नदेखिनु पनि हाम्रो लागि दुःखद कुरा हो। यो अब तेस्रो पार्ट हो। यो तेस्रो पार्ट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी यो तेस्रो पार्ट पनि पिस बनाएर फ्यालिएको छ। यो यसको काहीँ पनि प्रयोग गरेको छैन र यसलाई प्रयोग गर्नुपर्ने हो, तर यसको उपयोगिता नदेखिएपछि यस्तै अन्त कुनै ठाउँमा लगेर प्रयोग गर्दा हुने थियो, तर यसलाई प्रयोग गरिएको छैन। यो एक नम्बर लेखिएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यो भित्र खाली छ, यहाँ पानी पस्ने छ, तर यो माथिबाट उत्रिने भएको कारणले पनि एक नम्बर देख्न सक्नुहुन्छ यो, होइन? एक नम्बर यो यसको पनि पार्ट्सहरू खोलिएको छ र ल्याएर राखिएको छ भने त यो प्रयोग नभइसकेपछि यसको उपयोगिता पनि त्यहाँ कम भएको हुनसक्छ, तर पनि यसलाई चाहिँ हामीले अझै पनि अन्यत्र कुनै पनि ठाउँमा लगेर प्रयोग गर्न सक्छौँ। यो एक नम्बर तपाईँलाई देखायो यो डिब्बा अथवा यो बक्स अथवा यो पार्ट्स, र यो दोस्रो नम्बर यहाँ चाहिँ जम्मा तिनवटा पार्ट्सहरू छन्। तिनवटा पार्ट्समा तपाईँको यहाँनिर यो दोस्रो पार्ट भयो, यो तेस्रो पार्ट भयो। यहाँको बिचको पार्ट चाहिँ यहाँ नजिकै देखिँदैन, देख्न सकिँदैन। सायद यसको पार्ट्सहरू चाहिँ पर अन्यत्रै राखिएको हुनसक्छ।